चाहिँ आज तिमीहरू साह्रै मातिसक्यो है, अब चाहिँ नथापु मलाई।
खान्छ कि खाँदैन अहिले यहाँ थाहा हुन्छ। ल पाइले ल्याउ त यहाँ।
त्यही त सिद्धेको छैन, लु छैन आजलाई त भयो।
ए तैँले तेरो बुढाको पैसा तिर्ने पालो हो भनेर तैँले चाहिँ कुरा टारेको हो? खरकले
तँहरूले मेरो मनहरू नापेको कति खान्छ खान, पुरै फ्री, पुरै फ्री। म पनि गुरुङको बजार हो, के कुरा गर्छु नि?
ल लाड्यो लाड्यो बुढो मान्छे लाड्यो, तान न ओइ तान, लाडायो पो मेरो बुढोलाई त।
कता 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 भाइ, यता पो रहेछ त भाइ।
उठ उठ बुढा उठ उठ,
फेरि भन्ने बित्तिकै गार्लम गुर्लुम म ढल्यो त है।
के भन्नु रे?
तैँले मेरो पसलबाट सस्तोमा मासु ल्याउँछ, त्यही मासु यसले महँगोमा बेच्छ है।
के भन्छ?
ए घाल्चे, तँ पनि त मेरा कुकुडा सस्तोमा लिएर महँगोमा गुरुङ दाइलाई बेच्छस् त यार।
हो, Correct correct.
वा गुरुङ, तैँले एउटा कुरो थाहा पायो?
मलाई यसले जड्या भन्न थालेछ कि एउटा होइन, मैले तिन चारवटा कुरा थाहा पाउँछ ले। किन यस्तो कुरा गर्छ त नि?
इस थाहा पायो तैँले, मैले भनेको थिएन, कसरी थाहा पायो तैँले त है?
ए त्यसो भए तुई भन भन भन।
सुन यहाँ सुन, त्यो गङ्गाधर पण्डित छ नि, त्यो पनि अर्कै ठाउँबाट यहाँ आयो, हामी पनि अर्कै ठाउँबाट आयो, तर त्यसले किन अरूलाई हेप्छ?
छ किन?
मलाई हेप्ने ठिकै छ। त्यो आसबिरेलाई गाउँ छोडेर जा भनेर भन्यो, त्यो पण्डितले के गर्नु खोज्यो?
किन?
गाउँ पो छोडेर जा भनेछ त्यो बाजेले।
अरू कुरा तु जे दही तै पण्डित बाजेलाई हेप्ने कुरा तँ जनर यार।
काली,
किन आए बाजे?
ओए काली, काली,
तिमीलाई के भइछ र आत्तिँदै आएको?
तेरो बाबा आज बजारतिर झरेको देखेँ थिएँ त घर आए एक्लै छेस भनेर मासु खान आएको।
काँचो मासु खान्छौ?
दिन्छेस् भने खान्छु।
काँचो मासु पनि खाने गरेका छौ र? पहिले पहिले पनि खाएका थियौ?
छैन, आजै चाख्नुपर्छ। हिँड्न छिटो घर जाम, मलाई कस्तो हतार भइसक्यो।
तिमी त्यहाँ बस न। लौ खाऊ।
यो पो
अनि काँचो मासु कस्तो हुन्छ त? पकाएको त गम कि गम खान्थ्यौ त, काँचो पनि खाऊ न। खाऊ न, खाऊ, खाऊ न। बासु।
बा,
यहाँ आइज, यहाँ। तँलाई सिल्ली बदमास।
बाबु के भयो?
भाउजू चुप चुप, बालाई नभन्नु है,
होइन के भयो र?
काल लोग्ने होला।
वासुदेव खोइ कहाँ गयो त्यो?
आउनु भएको छैन बाबु यहाँ।
अनि तिमी यहाँ के हेरेर उभिएकी त?
होइन बा, कस्तो ढाड दुख्यो के त्यही भएर।
तँ यहाँ आओस् मात्रै मैले जानेको छु। मनपरी गर्दै हिँड्ने त ननिस्की, जा मेरो घरबाट गइहाल, निस्की।
बाबुले के गल्ती गर्नुभयो र बा?
सोध न यसैलाई, सोध। आमा नभएको टुरो छोरो भनेर धेरै नै माया गरेका थिएँ मैले तँलाई। मेरो मायाको त केही अर्थै रहेन। गलत अर्थ लाइस् तैँले मेरो मायालाई। विदेश गएको छोरो मरे बाँचेको थाहा छैन। आजदेखि तँ पनि मरिस्। तिमीहरू कसैले पनि मेरो क्रिया हार्न पर्दैन। आजदेखि यो ढोका तेरो लागि सधैँको लागि बन्द।
आमा, पुरै दुध खान नपाउँदै तिमीले मलाई छोडेर गयौ। आफ्नो भन्ने बाहुले पनि मलाई आज घरबाट निकालिदियो। यो रूढिवादी समाजमा म एक्लो भएँ आमा। म अब कसको लागि बाँच्छु? मलाई पनि तिमीसँग लैजाऊ।
अल्छी मेरो ज्यान तिमीलाई देखी जाँगर भो, मन उरुलेरै सागर भो, मन उरुलेरै सागर भो।
धेरै मेरो पछि नलाग नि, तिम्रा बाले थाहा पाए भने डाँडो कटाउलान्।
डराउँछु र म?
पढ्ने बेला तिमीलाई देखेपछि हेरिरहन मन लाउँथ्यो, तिमीले वास्तै अर्दैन थियौ। बाजे, तिमीलाई मासु खाने केटी कस्तो लाउँछ?
पशुले अरे गल्तीको सजाय हामीलाई, हामी पनि त मान्छे हौ। के गरिब र साना जातिले चाहिँ बाँच्नै नपाउने यो धरतीमा?
गाल त्यसरी।
मलाई कस्तो खुसी लाग्यो। बाजे।
अबुइ तोजा।
मुला त सबर यो ड्याङले, ग्याल्छे त सबर यो यही छ्याङले लासो। आचेले वइ तान्यो। ठकुर गैला, ठकुर गैला, कान्छा बाजेले बितायो होइ।
अल्छी मेरो ज्यान तिमीलाई देखी।
बसे, बसे।
आचेले ओइ च्वाचे घरभित्र छिर्दाखेरि त रुद्रीला र सुनबारीले चोख्याएको थियो। कान्छा बाजेले च्वाचे पाल्नेकै छोरीलाई सिन्दुर हाल्यो। अब कुन पानीले चोक्याउँछ त होइ बाजे?
हे आँखा खोला हे ठुला ठाला, हे ठुला ठाला, छुवाछुतको आगोले देश खाला, रुमाल धोकिन्छु यो खोलीको